दुईचोटि म रुएँ भित्र मुभी हेर्दा हेर्दै नि, आफै त्यो फिलिङ्स नि लाइक हुन्छ नि कस्तो it was.
एक सन्तानमा चित्त बुझाउनु भएको कि अथवा के हो?
छोरीको चाहना चाहिँ छ, चाहना चाहिँ छ।
ए छोरीको चाहना पुरा गरिदिनु पर्यो नि त।
होइन, ठुलो भयो भने
यो कहिले बुहारी ल्याउने त?
अब चाँडै नै भनौँ न, होइन।
कथाले जे मागेको त्यही चिजलाई हामीले ल्याएका छौँ होइन।
सबैको हलमा ताली, सिटी अनि अहिले उहाँहरूको राम्रो कमेन्ट, सबैले स्याबासी दिएका छन्।
छिरिङ मुभी हेर्दाखेरि कुनै पनि सिनमा तपाईँले हाई गर्ने मौका या पनि उठेर पपकर्न किन्न जाने मौका अथवा मोबाइल चलाउने मौका पाउनु हुने छैन, यो हाम्रो ग्यारेन्टी हो। तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ आजबाट अल नेपाल रिलिज भएको फिल्म छिरिङको इन्टायर टिम। मसँग हुनुहुन्छ निर्देशक तथा नायक, सङ्गीतकार, शब्दकार, त्यस्तै गरी सङ्गीतकार यश कुमार, त्यस्तै गरी उहाँको रियल हिरोइन पनि हुनुहुन्छ, सँगसँगै छिरिङको हिरोइन हुनुहुन्छ, पर्दाकी हिरोइन हुनुहुन्छ कामना भुजेल, त्यस्तै गरी आउँदै हुनुहुन्छ निमारुम्बा आउँदै हुनुहुन्छ।
पर्दाकी हिरोइन पनि।
तपाईँहरू तिनैजनालाई स्वागत छ रमाइलो छमा।
Thank you, thank you सुभाइ,
कामनाजी अलि नजिक आउनुहोस्। कङ्ग्रेचुलेसन्स, तपाईँलाई प्रिमियरमा एकदम प्रशंसा पाउनु भएको छ।
thank you, thank you, thank you very much.
Okay, कस्तो लाग्यो आफ्नो हिरोको फिल्म?
एकदम राम्रो लाग्यो। थर्ड टाइम हेर्दा पनि मलाई बोर भएन म।
एकदमै राम्रो लागेको कुरा चाहिँ के छ तपाईँलाई?
गीत, एकान्छा गीत।
अनि कामनाजीको काम कस्तो लाग्यो?
एकदम राम्रो छ उहाँको त। झन् मैले यस्तो एक्सपेक्ट गरेको थिएँ, नयाँ हिरोइन हो, उहाँलाई त्यत्रो फर्स्ट ट्रेनिङ नै होइन, जम्मा 15 डेज उहाँलाई ट्रेनिङ गराएर गराएको थियो, तर एकदम राम्रो गर्नुभएको छ उहाँले।
हजुर,
कामनाजीको फर्स्ट फिल्म एक्सपिरियन्स कस्तो थियो काम गर्दाको, अनि अहिले फिल्म आफूले हेर्नुभयो अनि कस्तो लाग्यो? अलि नजिक आउनुहोस्, केही हुँदैन, छिरिङ हामी भनिरहन्छौँ बारम्बार है। कामनाजी भन्नुहोस्।
एक्सपिरियन्स त कस्तो भने अब मुस्ताङ जस्तो ठाउँमा it was my first time होइन, त्यहाँनिर सुट हुँदा अनि सुटिङको स्टार्टिङ डेदेखि नै अब त्यहाँ यति चिसो ठाउँ होइन, अनि फेरि म न्यू कमर, न्यू आर्टिस्ट होइन, अनि एकदमै गाह्रो भएको थियो मलाई होइन, एकदमै गाह्रो भएको थियो। We have work so much hard होइन, हाम्रो होल टिम, हाम्रो टिम यति स्ट्रङ भएर मात्र होला आज हाम्रो मुभी यति राम्रो बनिदिएको छ र हजुरहरू सबैले मन पराइदिनु भएको छ होइन। Feeling so blessed today.
Emotional पनि हुनुभयो।
हजुर, एकदमै दुईचोटि म रुएँ भित्र मुभी हेर्दा हेर्दै, नो त्यो नि आफै त्यो फिलिङ्स नि लाइक हुन्छ नि कस्तो it was, I can explain.
Film राम्रो बनाएको छ, तपाईँको पनि काम राम्रो, सबैले मन पराउनु भएको छ, त्यति धेरै इमोसनल हुनुपर्ने अवस्था छैन।
अनि यस्तो हो, इमोसनल भन्दा नि अब आफूले गरेको हार्डवर्क हुन्छ नि, आफूले अब आफूलाई बिग स्क्रिनमा देख्नु अब त्यो सपना होइन आज पुरा हुनु।
कामना दुईचोटि बिहोस माथि त लेक लागेर दुईचोटि बिहोस भएको।
सुटिङ स्पटमै I was like fainted होइन, अनि दाहरू हुनुहुन्थ्यो, अब होल टिम वाज there होइन, उहाँहरूले जुन सपोर्ट दिनुभयो मलाई, जुन तरिकाले सिकाउनु भयो मलाई एज अ बेबी, म त बेबी जस्तो मात्रै थिएँ होइन, सबैजना नानी भन्नुहुन्थ्यो मलाई होइन, अनि मलाई आज होइन एज अ बेबी म गएको थिएँ लाइक हुन्छ नि फिल्मको स्क्रिप्ट लाइक ए भन्नाले मुभीको उयो के भन्छ साइन गर्दाखेरि र अहिले मैले आफूले आफूलाई हाम्रो मुभी स्क्रिनमा देख्दाखेरि totally I'm like grown up girl. दाहरूले चाहिँ सबै ठुली भएछ जस्तो लाग्यो क्या, किनभने त्यो जुन थियो नि ममा लाइक मुभी इन्डस्ट्रीमा लाइक हुन्छ नि एक्टिङमा जुन चाहिँ ममा कमी थियो नि, त्यो म अलिकति बुझेर अलिकति जानेर अब चाहिँ म बाहिर आएको छु जस्तो मलाई फिल भयो आज चाहिँ।
अब ठुली भएपछि जस्तो लाग्यो। मेहनत पक्कै पनि दर्शकहरूले साथ दिनुहुन्छ भन्ने विश्वास छ। Thank you कामनाजी। अब चाहिँ रियल जोडीतिर कुराकानी गरौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुरहरू सबैजना हाम्रो मुभी छिरिङ हेरिदिन आइदिनु होला, भोलिदेखि अल ओभर नेपाल रिलिज हुँदैछ। Thank you so much, धन्यवाद।
So much कामनाजी, thank you so much, have a good time. Okay, अब यतातिर लागौँ। फर्स्ट डिरेक्सनको फिल्म सबैले मन पराउनु भएको छ, अहिले कतिको एकदम मनमा खुसी भइरहेछ कि तपाईँको मन, अथवा अलिकति अझै केही त्यस्तो ला अझै धेरै गर्नुपर्ने थियो भन्ने भइरहेछ?
अब होइन, अब आज त हाम्रो जति पनि अहिले हामीले रिभ्यू पायौँ होइन, सबै अब आज हेर्नुभएको दर्शकबाट पाएको छौँ। अब मेरो मेन रिभ्यू त अब भोलि रियल जो दर्शक हलमा गएर हेर्नुहुन्छ उहाँहरूबाट पाएपछि मात्रै म अलिकति।
मजाले निदाउन सक्छु, सुत्न सक्छु। किनभने मेरो जुन अब जुन एउटा मास हुनुहुन्छ, जुन एउटा नेपाली चलचित्र माया गर्ने जुन एउटा बजार छ एउटा होइन, त्यो चिजसम्म पुगेर उहाँहरूले सही तरिकामा अझ मूल्याङ्कन गरेर अझ रिजल्ट नदिएसम्म मेरो अझ अधुरै रहनेछ।
ओके, कसले बोलाइरहनु भएको छ?
मेरो छोरा
ए छोरालाई पनि स्वागत गरौँ रमाइलो छमा। आज यश कुमार परिवार पहिलोपटक मिडियामा स्वागत छ तपाईँलाई रमाइलो छमा। मम्मीलाई छेक्नु भयो। ओके, तपाईँको शुभ नाम?
युग नेपाल।
युग नेपाल। कस्तो राम्रो नाम, कसले राखिदिएको यो नाम? यस युग।
ड्याडी।
मम्मीले के राखिदिनु भएको थियो होला?
युग नै हो, युग नै हो।
युग नै राखिदिनु भएको थियो। कस्तो राम्रो। अनि के गर्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
म क्लास 10मा पढ्छु।
क्लास 10मा पढ्नुहुन्छ।
हजुर।
तपाईँको इच्छा के छ? ड्याडी जस्तै सिङ्गर, एक्टर, डिरेक्टर बन्ने कि के छ?
होइन, त्यस्तोमा त केही सोच छैन, अब यत्तिकै यसो भिडियोग्राफीतिर लाग्छु। हजुर, त्यस्तैतिरमा।
बिहाइन्ड the सिनको हिरो होइन?
आइटीमा राम्रो छ उसको, उसले भिडियोहरू बनाइरहेको हुन्छ, उसको आफ्नै युट्युब च्यानलहरू छ।
हजुर, त्यस्तै
ए आफ्नै पनि छ तपाईँको? के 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 हेर्न पाइन्छ युट्युब च्यानलमा?
यत्तिकै यसो ट्युटोरियल भिडियोजहरू, अब सिकाउने अरूलाई कसरी के गर्ने होइन, त्यस्तो टाइपको भिडियोहरू बनाउँछु।
ओके, एक सन्तान ईश्वरको वरदान हो।
हो, सही हो।
ओके, तपाईँलाई अर्को चाहना भयो किन पनि एक सन्तानमा चित्त बुझाउनु भएको कि अथवा के हो?
छोरीको चाहना चाहिँ छ, चाहना चाहिँ छ,
ए छोरीको चाहना पुरा गरिदिनु पर्यो नि त।
होइन, छोराछोरीमा
त्यही भएर नै हो।
केही पनि फरक छैन होइन, जे छ उसलाई नै राम्रोसँग चाहिँ भविष्य
बुहारी आउँछ, छोरी हुन्छ। अब बुहारी आउने बेला
बुहारीले छोरीको चाहना पुरा गर्नु
त्यही हो, बुहारी आउने बेला भइसक्यो नि त अहिले।
बेला भइसक्यो र
ठुलो भयो भन्न खोजेको,
ठुलो भयो,
यो कहिले बुहारी ल्याउने त?
छोरा ठुलो भयो भने
अब चाँडै नै भनौँ न, होइन, अब आउँछ दिन बिस्तारै आउँदैछ त्यो।
करियर सकाउने अनि
अलि लभ त परिरह होला होइन?
त्यस्तै हो। छैन।
छैन भनेकै छैन उसले।
छैन त्यस्तो।
फन्नी छ, फन्नी छ, एकदम फन्नी छ घरमा पनि
लभ म्यारेज गर्नुहुन्छ कि ड्याडी मम्मीको जस्तै अथवा अरेन्ज म्यारेज गर्ने सोचमा हुनुहुन्छ?
सोच त लभ म्यारेजकै छ।
लभ चाहिँ परिसकेको छ कि छैन? यो त मम्मीलाई थाहा हुन्छ है, मम्मीले भनिदिनुहोस् त सत्य कुरा।
मम्मीलाई सोधेँ।
खै छ कि जस्तो पनि लाग्छ, छैन जस्तो पनि लाग्छ, भन्दैन।
ड्याडीलाई त अलिक डराउनुहुन्छ हो ड्याडीसँग?
होइन। उसको अहिले करियर पढाइमै बढी ध्यान छ होइन। हामी चाहिँ अब उसलाई एकदम फ्रेन्डली साथीको जसरी बिहेभ गर्छौँ होइन, त्यस्तो खालको केही पनि ऊ बोल्दाखेरि त्यही भएर ढुक्कसँग बोल्छ क्या, हामीसँग पनि जिस्किरहन्छ, अरूसँग जिस्किरहन्छ। अहिले ऊ पढाइमै बढी व्यस्त छ, त्यो त समय आफै आइहाल्छ, एउटा समय पुगेपछि त आइहाल्छ नि, त्यसलाई हतार गर्नु पनि आवश्यकै छैन। पहिला करियर, त्यसपछि मात्रै अरू विषयमा सोच्ने बेला हो।
ओके, युगलाई चाहिँ आफ्नो कुरा सबभन्दा राख्न सजिलो कोसँग लाग्छ, मम्मीसँग कि ड्याडीसँग?
म त दुवैजनासँग उस्तै हो।
दुवैजनासँग उस्तै हो भनेको कुरा सेयर गर्नुहुन्छ कि सेयर गर्नुहुन्न?
हजुर। बाबासँग हल्का डर लाग्छ।
ओके, के कुरामा डर लाग्छ?
कस्तो कुरा
बाबाले के अलि केही कुरा भन्यो भने अलि यस्तो नगर, यो गर्नुहुन्न?
हुन्न, यो टाइम होइन, त्यस्तो टाइपको कुरा गर्नुहुन्छ, अन्त अलि डर लाग्छ। मम्मीसँग चाहिँ सेयर गर्नु त्यस्तै।
कि अहिलेसम्म युगले एकदमै फन्नी कुरा केही त्यस्तो सेयर गर्नुभएको छ आफ्नो रिलेसनलाई लिएर अथवा आफ्नो फ्रेन्डसिपलाई लिएर अथवा केही हुन्छ नि बिगारेको कुराहरू लिएर?
त्यस्तो त बेगा ऊ त एकदम चकचके त्यो गरिरहने फोनमा, त्यस्तो चाहिँ केही पनि छैन, त्यस्तो बिगारेको त्यस्तो जस
तपाईँलाई चाहिँ आफ्नो छोरा के बनिदियो भन्ने लाग्छ, चाहना राख्नु भएको छ?
होइन। उसको केमा इन्ट्रेस्ट छ त्यही हो, मैले त्यो फोर्स नै गर्दिनँ कि यो नै बन्नुपर्छ भनेर। ऊ एकदमै उसको त्यहीमा इन्ट्रेस्ट छ, भिडियोग्राफीमा, आइटीमा इन्ट्रेस्ट छ, त्यही हो। मैले केही पनि त्यसो
हामीले अघि नै स्वागत गरिसकेका थियौँ निमा रुम्बालाई, स्वागत छ तपाईँलाई अनि कङ्ग्रेचुलेसन्स। फिल्म मन पराउनु भएको छ, तपाईँको क्यारेक्टरलाई मन पराउनु भएको छ।
Thank you so much, thank you so much.
हामीले यहाँ यश कुमार फ्यामिलीलाई स्वागत गरेका छौँ। खोइ तपाईँको फ्यामिली?
मेरो फ्यामिली अनफर्चुनेटली अहिले मसँग छैन, सरी, म मिस गरिरहेको छु अहिले। या
तर पनि उहाँको फ्यामिली पनि तपाईँको फ्यामिली जस्तै त हो नि होइन र?
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, thank you.
दाइ बहिनी।
तपाईँको यो म अस्ति न डबल इन्टरभ्यू लिने भन्दा भन्दै को यता व्यस्त को उता व्यस्त होइन, छुट्टिनु भएको थियो। फिल्ममा जुन यो एकता छ कसरी सम्भव भयो तपाईँहरू दुईजनाको? ओके, बिचमा यता आउनुहोस्।
हजुर, हाम्रो फिल्ममा भन्नुभएको, फिल्ममा डेफिनेटली तपाईँको यो रोल नै दुवैजना छिरिङ छौँ हामी, होइन? अनि तपाईँको कथावस्तुमा पनि हामी, होइन, एकजनाको मस्तिष्क एकजनाको शरीर, होइन, एउटा यो तन र के भन्ने आत्माको मिलन जस्तै। सो या छिरिङले नै हामीलाई एक बनायो।
एक बनाएको
यो त तपाईँको डिरेक्सन हो अनि टिममा सुरुदेखि तपाईँ नै हुनुहुन्थ्यो, उहाँलाई कसरी सोच्नुभयो त्यो क्यारेक्टरको लागि?
होइन, मलाई चाहिँ खोजेर उहाँलाई भन्दा पनि छ नि, मैले त यो छिरिङ भने हाम्रो टिमले चाहिँ लक्कीले हाम्रो निमाज्यूलाई पाएको हो। हामी त्यसमा चाहिँ एकदमै हामी यसलाई लकी मान्छौँ, गर्व गर्छौँ। जसरी फिट हुनुभएको छ, जसरी त्यसमा न्याय गर्नुभएको छ, जसरी हामीले अरू क्यारेक्टर खोज्दा खोज्दा पनि जसरी हामीले चाहिँ अब हाम्रो चाहिँ जुन सिर्जनाको माग हो निमा रुम्बा जसरी म्याच हुनुभएको छ, सायद मैले जसलाई मैले अफर गरेँ उहाँ क्यारेक्टरलाई मैले पाएको भए पनि सायद यतिको न्याय हुने थिएन जति हाम्रो निमा रुम्बाज्यूले गर्नुभएको छ होइन। तपाईँले रिभ्यू देखिहाल्नुभयो, साथीहरूले सबैले तारिफ गर्नुभएको छ, पर्फेक्ट म्याच जुन तरिकाको क्यारेक्टर छ होइन। हामीले कुनै पनि विषयमा इभन आमा बुवादेखि लिएर सानो उसमा पनि हामीले क्यारेक्टरलाई कम्प्रोमाइज गरेका छौँ। कथाले जे मागेको त्यही चिजलाई हामीले ल्याएका छौँ होइन। त्यसैले छिरिङ भन्ने जुन क्यारेक्टर हो निमा रुम्बाकै लागि भनेर बनेको सिर्जना हो।
ओके, लामो समयपछि कमब्याक हुनुभएको छ, यो पुनरागमनलाई दर्शकले कुन रूपमा लिनुहुन्छ भन्ने सोच्नु भएको छ तपाईँले?
हजुर, अमेरिकाको सहर सान फ्रान्सिस्कोमा पनि हामीले देखाएको थियो यो चलचित्र। त्यहाँ पनि यस्तै हामीले माया पाउन सफल भएको थियौँ। अनि आजको यो प्रिमियर सोमा जति पनि दर्शकहरू आउनुभयो, सबैको हलमा ताली, सिटी अनि अहिले उहाँहरूको राम्रो कमेन्ट, सबैले स्याबासी दिएका छन्। त्यो हिसाबले डेफिनेटली मलाई चाहिँ यो कमब्याकलाई, मेरो कमब्याकलाई पनि माया गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
तपाईँ आफै एक्टर हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, म्युजिसियन हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ अनि डिरेक्टर हुनुहुन्छ। दर्शकहरूको लागि छिरिङ हलमा आएर टिकट काटेर हेर्नुहुन्छ पक्कै पनि दर्शकहरूले, तर पनि कसरी तपाईँ रिक्वेस्ट गर्न चाहनुहुन्छ फिल्म छिरिङको लागि?
त्यही भन्न चाहन्छु। अब यो चलचित्र हामीले समग्र रूपमा सबै सारा नेपालीको लागि भनेर बनाइएको चलचित्र हो। छिरिङ भन्ने नाम सुन्दाखेरि यहाँहरूले एउटा जातिगत भाषागत हिसाबमा नसोच्दिनु होला। तपाईँ फिल्म हेरिसकेपछि तपाईँहरूले हामीलाई स्याबासी नै दिनुहुनेछ। यहाँहरूले खर्चिनु भएको समय त्यतिकै व्यर्थ खेर गयो भनेर भन्नु हुँदैन। छिरिङ मुभी हेर्दाखेरि कुनै पनि सिनमा तपाईँले हाई गर्ने मौका या पनि उठेर पपकर्न किन्न जाने मौका अथवा मोबाइल चलाउने मौका पाउनुहुने छैन। यो हाम्रो ग्यारेन्टी हो। यहाँहरूको साथको खाँचो छ, मायाको खाँचो छ। हाम्रो सिर्जनाले यहाँहरूको जति माया पायो त्यति हामी सफल भएको मान्नेछौँ। कृपया छिरिङलाई यहाँहरूले साथ दिनुहोला भन्न चाहन्छु।
Thank you so much. एकदम दर्शकहरूले साथ दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। यही असोज 12 गतेबाट all Nepal film Chhiring release भएको छ। सफलताको शुभकामना र अन्त्यमा तपाईँहरूको दर्शकको लागि र तपाईँहरूको शुभचिन्तकको लागि एकान्छा दुवैजनाले गाउनुपर्छ होला फिल्मको गीत।
तिमीले त माया।
ओके ल, ओके ल, ओके।
तिमीले त मायामा ज्यानै पो लिन्छु भन्छौ रे, मेरो यो मनले त ज्यानै पो दिन्छु भन्छ रे। Thank you
Thank you so much र thank you तपाईँको छोरा, तपाईँको श्रीमती र तपाईँहरू दुवैजनाको लागि। Thank you so much. Have a good time. See you, bye bye.
very much.
Thank you, thank you.
Thank you, thank you.